सर्वप्रथम परमेश्वरलाई धन्यवाद र जति पनि उपस्थिति मैले मान्नुपर्ने पास्टर गुरुजनहरू, साथै हाम्रा जति पनि विभिन्न ठाउँबाट आउनुहुने मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई मुस्टामा हाम्रो जिजस फर्स्ट एसेम्ब्ली मण्डलीको तर्फबाट जय मसीह भन्न चाहन्छु। यो समय मैले 20 मिनटको समय पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हामी जे पनि गर्छौँ परमेश्वरलाई महिमा हुने कामहरू गर्छौँ। हालेलुया। धन्यवाद। अनि जसले यो मेरो निम्ति यो समय छुट्याइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद। अनि जसले हामीलाई आमाको गर्भमा सृष्टि गर्नुभयो नि परमेश्वरलाई यशायाको पुस्तक 46 को त्यहाँनिर 3 र 4 पदमा हामी पाउँछौँ, हामी जन्मिनुभन्दा पहिला नै परमेश्वर हामीलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हामी एकअर्कोलाई जान सक्दैनौँ होला। सायद मलाई लाग्छ त्यहाँ तपाईँको नजदिकमा बस्ने साथीहरूले तपाईँले जान्नुभएको छैन होला, होला चिन्नुभएको होला तपाईँहरूले, तर सायद के सोच्दैछौँ त्यो हामीलाई थाहा हुँदैन, तर जीवित परमेश्वरलाई थाहा छ। आमेन। अहिले नदेखिँदो रहेछ। अहिले त बिहान म यस्तो भित्र पस्दाखेरि घाममा कालो हुन्छ मेरो चस्मा, अनि भित्र पस्दाखेरि यता मात्रै सेतो देखेँ, यता त कालो देखेँ। कसरी मान्छे देखेर चाहिँ प्रचार गर्नु होला जस्तो भइरहेको थियो मलाई, तर अहिले छर्लङ्ग देखिरहेको छ। इसाई जीवन चाहिँ देखाउने जीवन होइन। इसाई जीवन देखाउने जीवन होइन, तर देखिने जीवन हो। के भन्नुभयो? के भने मैले? इसाई जीवन चाहिँ देखाउने जीवन होइन, तर देखिने जीवन हो। प्रभु येशूले वर्ल्डलाई देखाउनु भयो, क्रुसमा टाँगिनु भयो, आफै रित्तिनु भयो। उहाँले सबै कुरा त्यो समयमा बिर्सिनु भयो। उहाँले स्वर्गीय महललाई बिर्सिनु भयो, सबै कुरा आफ्नो रूपलाई रङलाई सबै कुरा बिर्सिनु भयो। तर एउटा कुरा सम्झिरहनु भएको थियो, त्यो के होला? के सम्झिनु भयो होला? के सम्झिनु भयो? त्यो हो, त्यो समयमा तपाईँ अनि मलाई सम्झिरहनु भएको थियो। आमेन। Am I right? हामीलाई सम्झिरहनु भएको थियो। क्रुसमा पुगेर उहाँले के भन्नुभयो? हे पिता, यी मानिसहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँको मेन सुन्दरता त्यो थियो। हामीले देख्छौँ, अस्ति म टोरन्टो गएको थिएँ, त्यहाँ जाँदाखेरिमा एकजना बहिनीलाई मैले भेटाएँ। तपाईँ केमा काम गर्नुहुन्छ? बहिनीले भने म के भन्छ मेकअप सेटमा, त्यहाँनिर विभिन्न केमिकल बनिन्छ। तपाईँको चाहिँ कुन साइडमा पर्छ? मेरो चाहिँ त्यहाँनिर यताउता गर्ने त्यहाँ टेबलमा आउँछ। त्यहाँ के के काम हुन्छ भन्दाखेरिमा चाहिँ धेरै जस्तो मान्छे चाहिँ त्यहाँनिर त्यो टेस्ट गर्न बस्छन् अरे। टेस्ट गर्न जब त्यो केमिकल बनिन्छ नि, अनि हातमा लगाएर हेर्छन् अरे उनीहरूले, गालामा लगाएर हेर्छन् अरे, जिउमा लगाएर हेर्छन् अरे, त्यसले एलर्जी हुन्छ हुँदैन। अनि त्यो एलर्जी भएन भने मात्रै त्यो जुन चाहिँ मेकअप चाहिँ अनि त्यो पुरा सिल भएर त्यो अनि अरूतिर बाँडिन्छ। हामीहरू सबैजना मलाई लाग्छ म राम्रो छु, हामी सबैलाई लाग्छ हामी एकदम राम्रो छौँ। किन हामी राम्रो हुनुपर्छ? परमेश्वरले हामीलाई ढिललाग्दो बनाउनु भएन, त त्यो ठाउँबाट हामीलाई निकाल्नु भयो। आमेन। जहाँ चाहिँ दलदलिलोमा थियौँ, शैतानको बन्धनमा थियौँ, परमेश्वरले त्यो बन्धनलाई तोड्नुभयो, शैतानको साङ्लालाई खुस्काउनु भयो, तोड्नुभयो, शैतानलाई पाउ मुनि राखेर तपाईँ अनि मलाई विजय गराउनु भयो परमेश्वरले। आमेन। हामी उत्पत्तिको पुस्तकमा अलिकति अघि हाम्रो आदरणीय पास्टर नर्बुज्यूले उहाँले वचन बोल्दै गर्दाखेरि मलाई एउटा कुरो याद आउँथ्यो, हाम्रो पास्टर रबर्टको गीत, कति गाह्रो बुझ्नलाई क्षमा दिने यो जानङ, सृष्टिकर्ता स्वयं बलिको वेदीमा। हो, यो गीत मलाई आइरहेको थियो। गहिरो प्यारलाई त्यागेर इत्यादि भनेर उहाँले गाउँदो के अरे उहाँले गाउनुभएको मलाई त्यहाँ छन् छन् मलाई आइरहेको थियो।
हामी आउनुहोस्, मेरो 20 मिनटको समय मात्रै हो, अहिले 2 मिनट गइसकेको छ। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 1:26 र 27 कसैले भेट्नु भने उत्साह स्वरमा पढिदिनुहोस् ल, त्यहाँ पाउनुहुन्छ। उत्पत्ति 1:26, उत्पत्ति 1:26 र 27 कसैले हजुर उठेर पढिदिनुहोस् अलिकति। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। हजुर, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, सबै चलहल गर्नेहरूमा सबैमा अधिकार गरून्। परमेश्वरले वचन पढाइमा छोरीलाई प्रशस्त आशिष दिनुभएको होस्। हामीले वचनको लागि प्रार्थना गरिरहेका छौँ। यहाँनिर हामी पाउँछौँ उत्पत्तिको पुस्तक 1:26 र 27 परमेश्वरले भन्नुभयो, मानिसलाई अब हामी आउँ आफ्नै प्रतिरूपमा र आफ्नै स्वरूपमा बनाऊ। हामी चाहिँ उहाँका प्रतिरूप र उहाँका स्वरूपहरू हौँ। हामी बाहिर रूप सबैले देखाउन चाहन्छौँ, तर भित्री रूप चाहिँ देखाउन गाह्रो पर्छ। परमेश्वरले बाहिरी रूप मात्रै होइन, तर भित्री रूप हेर्न चाहँदै हुनुहुन्छ। तपाईँ अनि हाम्रो भित्री रूप कस्तो छ, परमेश्वरले त्यो रूप हेर्न चाहँदै हुनुहुन्छ है त। अहिले मैले भन्दै थिएँ, विभिन्न केमिकल लगाएर अहिले त 70-80 वर्ष पुगेको बाजे बोजूहरूले पनि केमिकल लगाएर तन्काएर अलि मोटो मोटो बनाउन थालेका छन् है त। अनि मलाई पनि अस्ति छोरीले बाबा त गालो पो चाउरी पर्न थाल्यो भन्दा कता कता हरेस खाएँ। फेरि यसो ऐनामा हेरेको अलि मोटो मोटो देखेँ। अनि एकजना युएसएबाट आउनुभयो, तपाईँ त एभरग्रिन हुनुहुन्छ भन्दा त अलि माथि आएँ म। हेर्नुहोस् है त, अघि पास्टर नर्बुले दाजु भन्दा अलि हरेस खाएँ मैले। तर उहाँलाई मैले सोधेँ, तपाईँहरूमा चाहिँ को ठुलो को सानो भनेर मैले सोधेको, म चाहिँ अलिक ठुलो रहेछु, तपाईँ सानो हुन्छ नि त, हर्क लाग्यो। सुन्नुहोस् प्रिय, हामीलाई कोही कसैलाई पनि हामीलाई के हो त भन्दाखेरिमा नराम्रो हुन मन पर्दैन, राम्रो हुन मन पर्छ। प्रिय थाहा छ, एक दिन झुसुले, अघि पास्टर नर्बुजीले भन्नुहुँदै थियो, झुसुले पहिला झुसुले हुन्छ, त्यहाँदेखि पुतली हुन्छ। एक दिन झुसुले उताबाट आउँदो रहेछ, पुतली यताबाट जाँदो रहेछ। अनि झुसुले पनि आफ्नो खानेकुरा खोज्न हिँडेको, पुतली पनि त्यो के अरे साँप पनि आफ्नो खानेकुरा खोज्न आएको। ठ्याक्क जम्का भेट भयो। अनि साँपले सोध्छ, तपाईँको नाम? झुसुले। तपाईँको चाहिँ? साँप। कहाँ हिँडेको भन्दा भोक लागेको छ, खानेकुरा खोज्न हिँडेको। के अरे? खानेकुरा खोज्न हिँडेको। डर भयो नि त, अब झुसुले नि खानेकुरा खोज्न हिँडेको, साँप पनि खानेकुरा खोज्न हिँडेको। स्वाट्ट उनीहरूको त्यहाँबाट क्रस भएछ। एक हप्ताको बादमा त्यहाँदेखि उनीहरू आफ्नो खानेकुरा खायो अरे। फेरि अन्तिम दिनमा उनीहरूको भेट भयो त्यहाँनिर। यस्तो हेऱ्यो, तपाईँ त अस्तिको साँप होइन भनेर भन्छ। हो त। आहा, के राम्रो देख्यो तपाईँलाई आज हौ, आमामामा जक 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 परेको हुनुहुन्छ, के पऱ्यो यस्तो भयो भन्दा साँपले भन्छ, मैले अस्ति काँचुली फेरेको थिइनँ। अस्ति काँचुली नफेर्दाखेरि साँपलाई त्यस्तै के अरे झुसुले देखेको रहेछ साँपलाई। तपाईँ चाहिँ भन्दा म त पुतली। अनि तपाईँ त अस्ति झुसुले होइन भन्दा हो, किन अन्त आज त पखेटा पनि भएछ, सबै कुरा भएछ भन्दाखेरि होइन नि, कति जुन लम्केर हिँड्नु, मान्छेले प्याच्च कुन्ची मेरो भुँडी फुराइदिइहाल्छ, अनि बरु अलिक उड्न पाएन त अलिक माथि बस्छु नि भनेर उसले सोच्यो, भन्यो। तर पुतलीले भन्छ, तर हेर्नु साँपज्यू, तपाईँलाई एउटा कुरा खाँचो छ। के कुरा भन्नुहोस् त? एउटा कुरा खाँचो छ, तपाईँले त्यो मान्छेलाई टक्क ठुङ्नुहुन्छ नि, त्यो विष चाहिँ तपाईँले निकाल्नुहोस् हौ। साँप छक्कै पर्छ, के गर्ने अब? अनि साँपले पुतलीलाई उत्तर दिन्छ, विषभित्र छ, कसरी निकाल्नु? ट्राई गरेँ मैले, सक्दैन, के गरेर निकाल्नु? अनि साँपले पनि पुतलीलाई भन्छ, हेर्नुहोस् पुतलीज्यू, तपाईँलाई पनि एउटा कुरा खाँचो छ, पखेटा पनि रङ रङको रहेछ, तपाईँ त उड्न पनि थाल्नु भएछ, एउटा कुरा खाँचो छ तपाईँलाई, के कुरा खाँचो छ भन्दाखेरिमा त्यो तपाईँको काखीमा भएको झुस हुन्छ नि, त्यो निकालेर फालिदिनुहोस् न हौ। त्यो मानिसको जिउमा छ्यास्स परिसक्दाखेरि चिलाएर उठिफास हुन्छ भन्छ। प्रिय, साँप राम्रो देखियो, उसको विष थियो। झुसुले राम्रो देखियो, उसको काखीमा झुस थियो। पुतली। प्रिय, तपाईँ अनि म चाहिँ अब झुस होइन, विष एक रिस लिएर होइन, तर हामी जब परमेश्वरको वचन लिएर हिँड्छौँ नि, हामीलाई सबैभन्दा सुन्दर देखिन्छ। आमेन। त्यो चाहिँ सुन्दरता हो, त्यो चाहिँ सुन्दरता हो। त्यस कारणले हामीले भन्छौँ कि बाहिरी रूप हामी सबैले देखाउँछौँ, तर भित्री रूप हामी बाहिरी रूप हामी केमिकल इत्यादि गरेर बनाउँछौँ, तर भित्री रूप केले देखिन्छ? तर भित्री रूप चाहिँ केवल हाम्रो देखिन्छ। फिलिपी 2:5 पद अनुसार तिमीहरूमा यो मन होस् जो चाहिँ ख्रीष्टमा छ। हालेलुया। तिमीहरूमा यो मन होस् जो चाहिँ ख्रीष्टमा छ। त्यो मन छ भने मात्रै म सुन्दर देखिन्छु, तपाईँ सुन्दर देखिनुहुन्छ। जब त्यो मन हामीमा हुँदैन नि, मैले टाई लगाएको छु, कोट लगाएको छु, मलाई मान्छेले तपाईँलाई पास्टर याम तपाईँ त कति राम्रो हुनुहुन्छ भनेर यस्तो गर नि, छेउमा वा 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 भन्यो, अनि म पनि आहा हो त रहेछ त, हो त रहेछ भन्नु लाग्यो। तर प्रिय, म भित्र राम्रो छैन भने चाहिँ बाहिरको मेरो रूप र बाहिरको मेरो टाई लगाइले, बाहिरको सुट लगाइले त्यो केही काम पनि त्यो परमेश्वरले हेर्नुहुन्न। किनकि जब साउलले परमेश्वरको आज्ञालाई भङ्ग गरे, साउल राजा पददेखि हट्नु पर्यो। किन भन्नुहोस् त? परमेश्वरको वचनलाई उल्लङ्घन गर्दाखेरि। जब सामुएललाई भन्नुभयो जा गएर यसैको छोरा एकजनालाई अभिषेक गर, जब गए सुन्दर देखे, ठुल्ठुलो पाखुरा भएको देखे, मजाको ह्यान्डसम, अभिषेक गर्न खोज्दाखेरिमा परमेश्वरबाट आवाज आयो, सामुएल तँ किन मान्छेको रूप हेर्छस्? नहेर, तर म आज हेर सामुएल, मानिसको भित्र हेर्दै हेर्दैछु। प्रिय, हामी कतिचोटि चर्च जान्छौँ होला, कतिचोटि हामी आइतबार पछि जान्छौँ, कतिचोटि हामी भेटघाट हुन्छ होला, तर बाहिरी रूप हाम्रो अर्कै हुन्छ, भित्री रूप अर्कै हुन्छ। के फाइदा भयो? तर भित्री रूपमा चाहिँ अघि मैले भने फिलिपीको पुस्तकमा जहाँ परमेश्वरले भन्नुभयो, जहाँ चाहिँ त्यहाँ हामी पाउँछौँ 2:5 पद अनुसार। त्यस कारणले हाम्रो भित्री रूप मैले भन्न चाहेको होइन, अब भित्री रूप मात्रै राम्रो हुनुपर्छ, बाहिर त हुनु हुँदैन। होइन प्रिय, हामीले बाहिरी पनि राम्रो बनाएर हिँड्नुपर्छ। We are the Christian, right? हामी झत्ते भएर हिँड्ने मान्छे होइन। जस्तै जे भयो भने म तपाईँहरूलाई हकिकत भन्छु, म आर्मीमा जाने बेलामा हाँसउठ्दो कुरा है त, स्त्री थिएन, डेक्चीमा कोइला लगाइयो, अनि तल कमाल ओछेर डेक्चीले लगाएर स्त्री लगाएर हिँड्ने मान्छे म हो है त, स्त्री लगाएर। अनि मलाई फाटेको लुगा भने मलाई खुम्चेको मन पर्दैन थियो, तर मैले पछाडि विचार गरेँ, लुगा त खुम्चेको भयो भयो, तर भित्री मन चाहिँ मेरो खुम्च्यो भने त हुँदैन त हौ, के गर्नु त्यसलाई है त? त्यो खुम्चेको मनलाई त परमेश्वरले मान्नुहुन्न, मान्नुहुन्छ मान्नुहुन्न। त्यस कारणले हामी जस्तो भए तापनि, जस्तोसुकै परिस्थिति अवस्था भए तापनि, ख्रिस्ट येशू त क्रुसमा छँदाखेरि पनि उहाँले सबै कुरालाई सम्झेर स्वर्गीय महललाई छोडेर यो पापमय धरतीमा आएर अनि उहाँले तपाईँ अनि म जस्तो एउटा जाबो मानिसलाई उहाँले चुन्नुभयो, रोज्नुभयो। आमेन। त्यस कारणले उहाँले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? तिमीहरूले मलाई रोज्यौ न, तर तिमीहरूले मलाई खोज्यौ न, तर तिमीहरूलाई मैले खोजेर आएको हो। आमेन। एक समयमा तपाईँ हामी हराएका थियौँ, परमेश्वरले हामीलाई भेट्नुभयो। तपाईँ हामीहरूले गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ। बाइबल हातमा लिएर हिँड्दै चाहिँ क्रिस्चियन भन्दैन, तर बाइबलभित्रको वचनलाई लिएर हिँड्नु चाहिँ क्रिस्चियन हो। आमेन, हालेलुया। 20 वर्ष भयो भने के फाइदा भयो? फाइदा छैन। तर 20 वर्ष होइन, एकै एकै महिनाको जो प्रभुमा विश्वास गरेको छ नि, उसको आत्मा र उसको चरित्र, उसको विश्वास र उसको चाहिँ सबै कुरा ठिक छ भने परमेश्वरले 25 वर्षको विश्वासीले हेर्नुहुन्न, तर एक महिनाको विश्वासीले हेर्नुहुन्छ।
कारणले प्रिय हो, मेन कुरा चाहिँ तपाईँ अनि मैले बाहिरी भन्दा पनि भित्री रूप चाहिँ असल बनाउन ठिक छ। त्यो चाहिँ परमेश्वरले मान्नुहुन्छ। हालेलुया, हालेलुया। हामीले एफिसीको पुस्तकमा पाउँछौँ 4:31। म तपाईँहरूलाई पनि पढ्न दिनु पर्यो, पढ्नुहोस्, कसैले भेट्नु पर्ने पढ्नुहोस्, कसैले भेट्नु पढ्नुहोस्। एफिसीको पुस्तक त्यहाँ पाउनुहुन्छ, पढ्नुहोस् अलिकति। मेरो टाइम सकिन आँट्यो है त। सबै तितोपना, हजुर के हो रे बहिनी, कता हुनुहुन्छ हौ? ल ल ल पढ्नुहोस्, ल ल पढ्नुहोस्, पढेरसम्म जान सक्दिनँ म, ल पढ्नुहोस्। सबै तितोपना, क्रोध अनि के के अरे, ल पढिदिनुहोस् ल। हो हल्ला र निन्दा, सायद सबै त्यसको डाह समेत तिमीहरूले त्यागिदेऊ। के भन्दै हुनुहुन्छ यहाँ? तिमीहरूले त्यागिदेऊ। भन्नुहोस् छेउको साथीलाई भन्नुहोस्, सबैले भन्नु मुख खोलेर है, साथी भन्नुहोस् त, साथी आजदेखि तितोपन, क्रोधपन, रिसकोपन, आरिसेपन म त्याग्दैछु। प्रभु येशूको नजरमा उहाँ यहाँ हुनुहुन्छ। साँच्चै भन्नुभएको छ है, परमेश्वर भित्र हुनुहुन्छ नि, नढाँट्नुहोस् है पछाडि भएर। भनेर आज भन्नुभएको छ, फेरि त्यो नछोड्नुहोस् नि, फेरि भनिरहनुहोस् तपाईँले। त्यो चाहिँ तपाईँहरूले एउटा एक्सर्साइज जस्तो, हामीलाई आर्मीमा बिहानै सबैले खेलेको देखायो कि आम्मा, हामीलाई नि कति मजा लाग्यो ल, कहिले खेल्नु भयो भयो। यहाँ हाम्रो सन्तवीर ब्रदर हुनुहुन्छ, हाम्रो दलबहादुर ब्रदर हुनुहुन्छ। भोलिपल्टदेखि हामीले खेलाउनु थालेको, ओ उठिदिनु भयो, हेर्नुहोस् न त, उठिदिनु भयो। भोलिपल्टदेखि हामीले खेलाउनु थालेको नि, यसो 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 गर्दाखेरि के दशामा आएछ जस्तो भयो। अनि एकजना व्यक्तिले भन्नुभयो, तिमीहरू चाहिँ अहिले भर्खर ल्याएको स्प्रिङ मात्रै हो, तिमीहरूलाई आगोमा हालिन्छ, त्यसको खुकुरीको नक्सा बनाइन्छ, दाँत चाहिन्छ, चक्कु चाहिन्छ, सबै कुरा गरेर पाइन हालेपछि मात्रै खुकुरी बन्छ भन्नुभयो। आज तपाईँ अनि मलाई लाग्ने खुकुरी हुन आवश्यकता छ। भन्न चाहेको चाहिँ यो होइन, यो लाग्ने खुकुरी होइन है प्रिय, यो लाग्ने खुकुरी, यसलाई खुन ननिकालिकन चोट लाउनु चाहिँ हाम्रो यो रहेछ। फङ्गै बनाउँछ नि त, लडेकै बनाउँछ नि त, के गर्नु, के गर्नु गर्नु छेल आउँछ हुन्छ क्या हो। त्यस कारणले प्रिय तपाईँ अनि मैले अघि हामीले तितोपना सबै कुरा तिमीहरूले के गर अरे, त्यागिदेऊ, त्याग्नुपर्ने हुन्छ। दोस्रो कुरा, तर परमेश्वरले भन्नुभयो, किनभने तिनीहरूले परमेश्वरलाई, यहाँ हामीले मत्तीको पुस्तक 5:8 पाउँछौँ। म आफै पढ्छु यो चाहिँ, ल तपाईँहरू पढ्न लाउँदिनँ, मेरो सक्न आँटो है त, ल ठिक्क समय छोड्छु म, किन मलाई हाम्रो साथीहरूले भन्नुहोस् घरै देखाउँछु है भनेका छन्। मैले मान्नुपर्छ, मैले आदर गर्नुपर्छ, किन यो समय भनेको हामीले ठिक समयमा छोड्नुपर्ने छ, किन हामी आज्ञाकारी व्यक्तिहरू हो। हालेलुया, हामी आज्ञाकारी व्यक्तिहरू हो। ल अर्को कुरा हाम्रो सुन्दरता के रहेछ त? अब अर्को कुरा हाम्रो सुन्दरता, अब पढेर सुन्नुहोस् ल, हाम्रो सुन्दरता सुन्नुहोस् है त। हामीले यहाँ पाउँछौँ मत्तीको पुस्तक 5:8 पदमा, तपाईँहरू सबैको लागि पढ्नेछु, सुन्नुहोस्। अब धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। धन्य हृदयमा क्रोध राख्नेहरू, धन्य एकअर्काको विरोध गर्नेहरू, त्यसलाई देख्दा त नि के गर्नु र भोक पनि पो लाग्दैन मलाई त, आओ भन्न थाल्यो भने त तपाईँ अनि मलाई परमेश्वरले छान्नुभन्दा हामी पहिला कस्तो थियौँ होला त? भन्नुभयो? भन्नु भएन। त्यस कारण धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्, हृदयमा शुद्ध हुनेहरूले मात्रै। अरेमनतिर 9मा आउँछु, पढ्छु अब। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। हाम्रो सुन्दरता, हाम्रो सुन्दरता यो हो। यो सुन्दरता हाम्रोबाट हट्यो भने, यो सुन्दरता चाहिँ हाम्रोबाट हट्यो भने नि पानीबाट निकालेको माछा कस्तो हुन्छ? कस्तो हुन्छ पानीबाट निकालेको माछा? हँ, केही काम पनि हुँदैन। त्यस कारणले प्रिय हो, तपाईँ अनि मलाई यो सुन्दरता हुनु आवश्यकता छ। आमेन। मलाई कहिले कहिले कालो दारी राख्न मनपर्छ, तर म आफै रात पर्ने भएँ, के गर्नु र है? रात पर्ने भए कालो दारी राख्दा त त्यो अझै यो होला। अनि मैले पनि प्रभु ठिकैको मात्रै दिनुहोस् हौ भनेको, अहिले म ठिकैको मात्रै आउँछ, अरू बेसी आउँदैन मलाई। झ्याप्पै आइदियो भने त के गर्नु? त्यस कारणले बाहिरी रूपभन्दा पनि परमेश्वरले भित्री रूप चाहँदै हुनुहुन्छ। तपाईँ अनि मलाई परमेश्वरले भित्रको हृदय खोज्दै हुनुहुन्छ। हालेलुया। हामी जति नै बाहिर सुन्दरता किन नदेखाउँ, तर भित्रीको सुन्दरता र भित्रीको स्वभाव चाहिँ हट्यो भने त्यो चाहिँ केही कामको पनि हुँदैन। हाम्रो बाबाले भन्नुहुन्थ्यो, मानेको डाक्लो खाँबो न बल्लो, मानेको डाक्लो खाँबो न बल्लो अरे। मानेको डाक्लो ठुलो हुन्छ नि, न त्यो बलो हुन्छ न खाँबो हुन्छ। अनि आज हामी कति क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तै भइरहेका छौँ। र हामी चाहिँ सबैको लागि मैले भन्दै थिएँ, अब क्रिस्चियनहरू चाहिँ देखाउने होइन त देखिने हो अब। आमेन। देखिने हो। मैले एकजना व्यक्तिले हेर्छु भने मलाई हजारजना व्यक्तिले हेरिरहेको हुन्छ। के गर्ने? तपाईँलाई एकजना व्यक्तिले हेर्दै हुनुहुन्छ नि, अरूले हजारजना व्यक्तिले तपाईँलाई हेर्दै हुनुहुन्छ। तपाईँको जीवनशैली, तपाईँको र्यानतन यताउता, तपाईँको बेफाकमा अर्को कुरा लाउँछ, डजन्ट म्याटर, छोडिदिनुहोस् त्यो। तर भित्रको सुन्दरतालाई चाहिँ राखी छोड्नुहोस्, त्यो परमेश्वरले चाहनुहुन्छ। आऊ हामी प्रार्थना गरौँ। म ठिक 20 मिनटमा सकेको छु। प्यारो परमेश्वर, हामी तपाईँलाई आदर गर्छौँ। तपाईँ महिमा र प्रशंसा पाउने योग्यको परमेश्वर, स्वर्गीयलाई सिंहासन र पृथ्वीलाई पावदान तुल्याउने परमेश्वर, हामी जस्तो एउटा जाब मानिसलाई तपाईँ परमेश्वरले साँच्चै नै यशायाहको पुस्तक 46 को 3 र 4 पद अनुसार हामीलाई आमाको गर्भमा आउनभन्दा पहिला तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले जब हामीलाई आमा गर्भभित्र रच्नुभयो, तपाईँले आफ्नै प्रतिरूपमा र आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। पिता, तपाईँलाई धन्यवाद छ। जुन बाहिरको रूप, जुन बाहिरको रङ त, जुन बाहिरको हाम्रो सिँगार पेटार त एक दिन सबै खेर गएर जान्छ, तर भित्री रूप चाहिँ तपाईँ परमेश्वरले चाहनुहुन्छ। त्यो भित्री रूप चाहिँ हामी जोगाएर राख्न सकौँ। धन्यवाद मेरो परमेश्वर। जुन मत्तीको पुस्तक 5 को 8 र 9 पद अनुसार तपाईँ परमेश्वर हामीलाई त्यो सुन्दरतालाई हामी राखिसकेर राख्न सकौँ परमेश्वर। धन्यवाद, धन्यवाद छ पिता, धन्यवाद छ। सारा अर्जी बिन्ती प्रार्थना आशिष माग्छौँ हामीलाई माया गर्नुहुने ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। यो समय फेरि पनि आदरणीय छोरी मुनाले दिन चाहन्छु। Thank you छोरी समयको लागि। Bless you.